ल यो हाम्रो चाहिँ तेस्रो दिन, तेस्रो दिनमा हामी कोहलपुर, बाँके कोहलपुरबाट चाहिँ चिसापानी, कर्णाली चिसोपानी जान्छौँ।
लाइट बालेर अर्थ रहन्छ के को होइन। हुस्सुमा चुनौती हुने चाहिँ यार। अब स्पिड हान्नु सकिने होला सुन्नु न,
चिसापानीतिर लागि है।
हामी चाहिँ अब गाडी चाहिँ अब चलिरहेको छ, तर अगाडि बाटो देखिरहेको छैन।
स्पिड हान्नु सकिने हुन्छ बोल्छु नि।
एकदम च्यालेन्जिङ फ्याक्टर रहेछ बिहान चलाउनलाई चाहिँ। ओ अगाडि एम्बुलेन्स आएको छ, तर हामी देखिरहेको छैनौँ, बल्ल बल्ल देखिरहेको छ।
लाइट बाल्नु अफ छैन भनेको, लाइट बाल्नु मिल्ने रहेछ यार।
नजिक आउँदा देखिन्छ।
अनि हामी चाहिँ अब बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। अब बाटो अलि, बाटो भन्दा नि हुस्सुले गर्दाखेरि चाहिँ देखिँदो रहेन रहेछ तुवालो।
तुवालो लागेछ, तुवालो तराईमा थाहै छ, तुवालो लाग्छ। अब कति
यही होला है शीतलहर भनेको नि यसैबाट
स्पिड हेर नि गाडीमा बाइक भर्खर पुग्छ नि।
रिपर चलाएको। तर अब हाम्रो यो चाहिँ तेस्रो दिन, हाम्रो यात्राको तेस्रो दिन। आजको यात्रा कोहलपुर बाँकेदेखि हामी सिधै महेन्द्रनगर पुग्छौँ।
महेन्द्रनगर।
Stay tuned, will update. Challenging भनेको यही हो अहिलेको लागि है। खै अगाडि केही देखिँदैन, खै चलाउन निकै गाह्रो छ। हामी भित्र चाहिँ एकदम मोज लिएर गइरहेको एसीमा। मामा चाहिँ म बिजी हुनुहुन्छ फोनमा, पुरै व्यस्त।
अह पुछे पनि के
केमा व्यस्त हो तपाईँ?
मोबाइलमा
मोबाइलमा व्यस्त। सुदल त निदाइस् फेरि। बाटै छैन, बाटो देखिराखेन है। हामी चाहिँ अहिले पुरै चिट लिएर बर्दिया राष्ट्रिय निकुञ्जभित्र छिरिसक्यौँ।
गाडीसम्म देखिन्छ भनेको।
त्यहाँनिर क्यामेराले त नखिच्न भनेर जस्तो लाग्थ्यो, त्यही पनि म खिचिदिएको। अहिलेको अवस्था चाहिँ आर्मीको अगाडि चाहिँ नखिचौँ होला। चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज यहाँनिर अनि घाँस दाउरा गरेर नि आउँदो रहेछ त मान्छेले, अनि यहीँ मार्दो रहेछ।
त्यही त, घाँस गरेर त मार्छ
भाषा गर्न इन्भर्टर।
गाडी जानु बाटो होइन होला त, यहाँ छैन होला। किनभने यहाँ राष्ट्रिय निकुञ्ज एउटा कुरो, अर्को कुरो चाहिँ जानु के छ राष्ट्रिय निकुञ्ज अलि यहाँ रिस्की छ क्या। बाघ सुन बाघ त बहुत होइन बर्दियामा त होइन, सबभन्दा बढी बाघ भएको यहाँ हो।
यहीँ हो,
चितवन त कम हो होइन।
हो सबै त्यताको साइडमा रहेछ के हो, यताको साइड त केही देख्दैन त यार म त। ए भाइ किधर चले अरे तँ? ल वाइल्ड लाइफ क्रसिङ जोन हो रे है यो।
घाम त लाग्यो,
घाम लाग्यो होला, कस्तो एकैछिन घाम लाग्यो होइन फेरि। केटा उता कोहलपुर हो सुत्छ क्या।
नभनौँ न त्यस्तो।
जङ्गल एरिया हो नि,
त्यो साइकल नै आइरहन्थ्यो यार।
खै
यस्तो बाघ पाउने ठाउँमा साइकल यिनीहरूलाई डर छैन ज्यानको कि आत्महत्या गर्न आएका हुन्?
के होला नि, अर्कै के लाख नि यहाँ जाकेट, सेफ्टी ज्याकेट भन्ने क्या, सेफ्टी ज्याकेट भन्ने क्या होइन।
काम गर्ने रहेछ।
सेफ्टी ज्याकेट।
बाघलाई देखिसकेपछि
तर अहिले त हामी छोडिसक्यौँ जस्तो लाग्छ। निलगाई, निलगाई पाउने ठाउँ रे, निलगाई।
पाइन्छ भने के?
ल यो चाहिँ बबाई नदी आयो, बबाई। अनि बबाई सिँचाइ आयोजना, बबाई डाइभर्जन नि त यही त हो नि।
त्रिवेणी गएको नि छैन। कर्णाली ठुलो खोला फेरि बस्नु तुवालो लागेन क्या फेरि।
खोला त बर्खाको लागि मात्र खोला रहेछ। एकदम राम्रो प्राकृतिक दृश्य देखिरहेको छ। हामी चाहिँ अहिले यो बर्दिया राष्ट्रिय निकुञ्जको तेस्रो लटको चिट काट्यौँ।
सेकेन्ड लटको
दोस्रो तेस्रो रहेछ क्या अङ्कल।
हो र
यो चाहिँ ओस्रेनी कर्णाली, ओस्रेनीदेखि कर्णाली। पहिलो चाहिँ हामी राममापुरदेखि सैनावारसम्म गर्नु हो, त्यसपछि सैनावारबाट रम्मापुरसम्म गर्नु पर्दो रहेछ। अनि यो हाम्रो अमिनीदेखि कर्णालीसम्मको काट्यो। हामी 40 किलोमिटर प्रति घन्टाको स्पिडले 22 मिनटमा पुग्नु पर्यो। हाम्रो पछि पछि बाइक छ कि छैन, केही छैन रहेछ। चिसापानी 13 किलोमिटर है।
ओभरटेक गर्नु नमिल्ने र ओभरटेक गर्नु भएन, कस्तो सिल्ली भइसक्यो।
यसको त पछाडि पनि सब जान्ला त।
अँ हल्लिएर होइन।
यो हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्र हो होइन। हामी चाहिँ अब पुरै हेरिरहेको छौँ आँखा ट्वाल ट्वाल पारेर। अब यहाँनिर के के देखिन्छ हामी हेर्दैछौँ। तर यो चाहिँ अघिको भन्दा घना रहेछ।
घना छ।
यताभन्दा यता
गरिब देशलाई चाहिँ राष्ट्रिय निकुञ्ज बनाऊ, वन बचाऊ, वातावरण बचाऊ, यो बचाऊ त भन्छ गरी यो युएनहरूले। धनी देशले चाहिँ जे गरे हुन्छ, बम हानेर हाल्ने हुने, जे गरे हुने होइन, प्रकृति दोहन गर्ने हुने, यस्तो छ क्या नियम है विश्वमा।
हो हो त।
जे
महाकाली 140 किलोमिटर। के भयो थाहा छैन के भयो। घाम पनि अत्याधिक लागिरहेको छ।
खै यहाँ छ नि
बाह्रसिँगेहरू,
चित्तल हो, चित्तल बाह्र सिंह चित्तल भन्छ नि त्यसलाई।
चारवटा
चित्तल।
सुजल पो देखिन्छ यता देखिन्न।
यता त बाघ होला क्या खास, पारी र पारी। त्यही भएर त यहाँ बाटो क्रस गर्छन् होला बाघहरूले। नेपथ्यको गीत सुन्दै हामी बाघ, चित्तल, झारल, नाउर के के हो तिनीहरू त पाउन्नन् होला पक्कै पनि। मृगहरू हेर्दै हिँड्दैछौँ। घाम ताक्नको लागि चाहिँ बाघहरू आउन सक्छन्, निस्किन सक्छन्। नन स्टप हाम्रो योनिर चलिरहेछ है। यो नि के हो, यहाँ पानी नै छैन रहेछ। कहाँ बाटैमा खाएर सकायो के हो पानी तिनीहरूले?
पानी खायो बाघले भयो,
पानी खायो बाघैले भयो।
नेट भयो होला त।
तर त्यहाँसम्म चाहिँ नेट आउँदो रहेछ, यहाँनिर चाहिँ जाँदो रहेछ। त्यो चाहिँ हामी बुझ्नु पर्यो। यो चाहिँ अलिकति घना रहेछ, अघिको भन्दा समय पनि यो धेरै छ होइन? चाहिँ हो, लेखेकै समयमा पुग्नु होला है। हुन्छ, अब नपुगे के गर्नु त?
नपुगे के हुन्छ भनेर सोध्नु, हामी बस्छौँ भित्रै भन्ने, भित्रै बस्छौँ, रिसर्च गर्न आएको भने, पिएचडी गर्न आएको भने,
गाली गर्थ्यौँ। रिसर्च पिएचडी गर्न आएको भने अनि ल पिएचडी गरौँ, त्यसमा तपाईँको जिम्मा हामी लिन सक्दैनौँ भनौँ नि त अब, होइन अङ्कल? जिम्मा लिन सक्दैनौँ भनौँ भने के गर्नु? यतातिर चाहिँ ठुलै बाढी आउँदो रहेछ, खाल्टो खनेर। तेस्रो दिन। तर योनिर बबै डाइभर्जनको पानी यता लिन ला होला, कतै पानी सानी लिन ला होला।
हुनसक्छ।
किन भन्दाखेरि यो यत्रो बनाएको, बनाउनु यत्तिकै बनाएको होइन होला। यहाँनिर चाहिँ यो यत्रो जङ्गलको बिचमा चाहिँ कसलाई हो?
पठशाला के
बाघ भालुलाई हो कि?
होइन, मान्छे चाहिँ बसेर हेर्ने हो कि त्यहाँ।
ए हो,
माथि बसेर
आर्मीहरू हुन्छ नि कहिले हेर्नुहुन्छ, सेफ्टीलाई
ए आर्मी बसेर हेर्नलाई होला, सेफ्टी हो। यो परियोजना नि आर्मीलाई परेको परियोजना होला।
होला।
ए खोलै आउँदो रहेछ त, के का डाइभर्जन,
के को डाइभर्जन यहाँ खोले आउँदैछ,
खोलै आउँदो रहेछ। झन् त बाटो चाहिँ केही गर्दै रहेन रहेछ। सुदूरपश्चिमतिरको यात्रा यो हाम्रो पहिलोचोटि हो। सुदूर होइन, सुन्दर पश्चिम भन्छौँ हामी चाहिँ।
सुन्दर रहेछ प्रकृतिले,
प्राकृतिक रूपले एकदम भरिपूर्ण।
अगाडि पहाड देखियो।
अगाडि पहाड छ, त्यो पहाडको साइडमा सुजलको एकदम मनले खाएको मान्छे छ। चिसापानी 9 किलोमिटर। हामी चाहिँ सुजलको लागि जाँदैछौँ, पुरै सुजलको इच्छा पुरा गर्न।
बाइकवाला कहाँ हो?
देखेन।
कतै बाघले त झम्टेन नि, नदेखिनुको कारण भन्ने।
बाइक पनि बोकेर गएन होला बाघले कि।
ए
बाइक
अलिअलि खाल्टाखुल्टी देखिन लाग्यो बल्ल, होइन? तर बाटो चाहिँ एकदम राम्रो बनाएको रहेछ।
राम्रो हिजो त कुनै घटघटाएन कि
यो के हो नि यिनीहरू बाँदर जस्ता। ए यस्तो राखेर रहेछ ढुङ्गा यसरी बनाएर।
चिन्ह लगाइदिने त्यो साइड।
ऊ हुँदैन,
यो जङ्गलमा आगो लगाउनु के जनावर क्यार जोगाउँदा
जङ्गलमा आगो लाग्नै दिँदैन नि।
कोही ठाउँ लाख त
यो त आर्मीकै निगरानीमा हो कि प्रत्यक्ष,
लाग्ने।
यो सबै आर्मीकै जिम्मा होइन अङ्कल?
यहाँ झर्ना र पाइन्न जस्तो लाग्छ मान्छे।
पुरै कसले लगाउँछ आगो? यो भित्र सब आर्मीको निगरानी होइन त अङ्कल?
सबै
सबै आर्मी। त्यो आर्मीले निगरानी गरेको ठाउँमा चाहिँ सितिमिति मान्छे जान डराउँछ क्या। अस्ति पनि त आर्मी शासन हातले ए
ल चित्त देखेर ल अरे
ए ए देख्न बाटैमा कति राम्रो
यही छ बाटोमा।
चित्तल चित्तल भन्छ है त्यसलाई, बाह्र भन्दैन के त है।
चित्त
यो मृग प्रजातिकै हो।
कति राम्रो।
मृग प्रजातिको, तर यिनीहरू धेरै हुने है मृग प्रजातिको। यसले खाना भने बाघ यता आउन सक्छ अहिले, तर हामी बाघ चाहिँ देखेनौँ। यी चित्तलका साथीहरू चाहिँ देखिरहेको बाटोमा। यता नि पक्कै छन् होला, त्यो एक्लै त पक्कै होइन,
दुई थरी अझै देखेँ।
अरू नै छन् रुक्न, अरू नै आउनै बाँकी छन्।
ए यहीँनिर हिँड्ने सधैँ त गाडीको त्यो भएर नजिक नजिकै केही नभएर पनि नभाग्ने गाडीको त्यसले नडराउने गाडीहरू।
सर्प पनि अत्याधिक छन् होला है अङ्कल यहाँ।
हुनसक्छ।
तराईको जङ्गल, त्यही माथि ऊ झाडी पक्कै पनि छ।
झाडी
उस्तै भएर कोब्रै छ के हो।
जारमा देखिन्न, जारमा फ्यात्तै देखिन्न नि
अब कहाँ देख्छ अब गर्मी, अब होइन, अब पनि आजभोलि पनि गर्मी तातो घाम लाग्ने एकछिन निस्केर भित्र पस्छ।
अब ल।
पहिला म बुटो बढेर आउँदाखेरि नि मामा,
हात्ती पनि
बुटोलतिर आउँदाखेरि चितवन त्यहाँनिर मैले त्यो कुलो थिएन, हेम्मै सर्प तेम्मै सर्प, आमै अलि उता सर्प, बाफ्रे ला आमामामा यो त मार्ने ठाउँ रहेछ भने सर्पै सर्प मात्र देख्थेँ मैले त्यहाँ मामा घर यता।
कहाँ कहाँ हो पहिला?
अँ पहिलोचोटि आउँदाखेरि।
सर्प देखिन्छ नि, देखिन्छ गर्मीमा केही अब
तर यहाँ विषालु सर्प हुन्छ नि त तराईतिरको त, हाम्रो पाहाडमा जस्तो पाउने सर्प होइन नि त तिनीहरू, होइन अङ्कल? पाहाडमा त त्यति विषालु हुँदैन, तर
होइन।
कोरेट
तराईको चाहिँ एकदम विषालु सर्प हो।
करेन्ट हुन्छ तर खास केही गर्दैन कसैले उछ
हेडु
ए बाँदरै बाँदर छ है त यहाँ, बाँदर ए बाटाभरि बाँदरहरू के छ है, चित्तल पनि छ है।
हेडु बाटो पुरै चित्तल हेर, चित्तल हेर।
यिनीहरू त साथीहरू रहेछन् के हो,
मिलेर
सेतो माटो भन्छ होइन यसलाई।
भेडो
तर त्यहाँ त तिनीहरू मिले नि त।
यहाँ के छ है?
यहाँ त हावा हो,
अब होइन के न के छ हल्ला।
केही न केही रहेछ।
हल्ला आएको छैन।
एक लाग्छ र हावा
बाँदरले नि आक्रमण गर्न सक्छ। यतातिर चाहिँ धेरै जरायो पाउँदो रहेछ। यो के हो, वन्यजन्तु दोहोरो गर्ने क्षेत्र अरे।
चित्तल चित्तल
अब हामी आउन आउन लाग्यो जस्तो लाग्यो। त्यहाँ चाहिँ सय जनावरहरू चाहिँ देखियो है, हामीले लाइभ दृश्य हेर्न पाइयो।
जनावर त छन्, मृग चित्तलहरू यिनले ज्यान जोगाएर बसेकै छन् होइन।
बिचरा त्यहाँ।
ठ्याक्कै यो कतिपछि कर्ण चिसो हुन्छ कि मान्छे सुन्यौ।
हामी 5 मिनट अगाडि आएको भएर केरकार खाइसक्यो, आर्मीको केरकार खाइसक्यो हामीले 5 मिनट अगाडि आएको भएर। हामी चाहिँ खासमा स्मुथमै आइरहेको थियौँ, तर अब के भन्नु, कुनै कुनै ठाउँमा चाहिँ अलि स्पिड गयो होला ओह्रालो भएर, नत्र हामीले ब्रेक नै हान्दैनौँ।
कुनै कुनै ठाउँमा अलि गयो होला होइन बेसी भएर स्टेट बाटो भएर
स्ट्रेट बाटो भएर गाडीले आफ्नै चल्न दिएको। त्यो पारी इन्डिया हो कि नेपालै हो?
नेपाल
पारी पनि नेपालै हो।
पहाड चाहिँ पहाड छेउछाउ छ अनि बाटो
र पहाडको छेउछाउतिर छौँ हामी। अब चाहिँ कहाँ तराई छोडेर माथि आइयो के हो?
होइन माथि गयो।
हामी हिँडिरहेको छौँ। अब हामी चिसापानी आउनु लाग्यौँ। चिसापानी अब पुल तर हो यो कर्णालीको चिसा,
यो गर्न चिसो
यही कारण आयो।
कर्णाली चिसापानी कर्णालीको पुल। एकछिन अङ्कल। ल
हाफ खिच्ने हाफ।
ल हामी चाहिँ कर्णाली नदी माथि छौँ, कर्णालीको माछा खानलाई होइन। अब हामी कर्णालीको यहाँनिर उनी रहेछ डाइभर्सन
जाडो त लास्ट चाहिँ।
कर्णाली। अनि खोलाको साथले हानेको ठुलो खोला।
यो जो खोला साथले हान्ने चाहिँ यस्तो पनि हेर्नु त, टोपी सोपी कहाँ उडायो त तल फाल्नु।
यहीँ उपहार भयो। यहाँबाट चाहिँ को रहेछ।
पुरै निलो पानी छ यहाँ।
तर अब पार्किङ गर्छौँ, पार्किङ गरेपछि त हामी यहीँ आउँछौँ नि त, यताउति हेरिहाल्छौँ नि होइन अङ्कल?
म त मरिजाउँ।
हेलो, हामी चाहिँ अहिले तेस्रो दिनमा चाहिँ कर्णालीको चिसापानीमा छौँ। हावा चाहिँ एकदम उडाउला जस्तो आइरहेको छ, तर यहाँ बसिराख्नु भएको लाई चाहिँ एकदम मजा चाहिँ मजा आउँछ होला। हावा चाहिँ अत्याधिक छ है, यहाँ विन्ड मिलै चलाउन सकिन्छ जस्तो छ। अनि हामी गाडी चार्ज गर्नको लागि अगाडि बढ्यौँ। गाडी चार्ज एक ठाउँ चाहिँ चार्जै भएन। विन्ड मिल भनेको हावाबाट चल्ने क्या। अब यहाँनिर ऊ पर चाहिँ गाडी पार्किङ गरेको छ।
पानीले चल्ने
यो चाहिँ चिसापानी बजार रहेछ। हामी कर्णालीको अब फेरि कर्णाली हामी एकचोटि जान्छौँ हेर्नलाई होइन मामा? कि के भन्नुहुन्छ तपाईँ?
जाने जाने।
जाने कर्णाली के छ, टोपी लाउने जाडो भयो त मामा?
मलाई त कस्तो जाडो भयो।
अब भर्खरको युवालाई नि त्यस्तो हुन्छ। तपाईँ भनेको जल्दो बल्दो युवा हो नि त।
मलाई भएको छैन के जाँदा। हामीलाई त पानी लाग्छ र।
कसरी है?
तर यस्तो डाँडा काँडा छ माथि,
हाम्रो यहाँ बुटोलमा जाडो बढ्थ्यो, जाडो बढ्थ्यो।
डाँडा काँडा छ, डाँडा काँडाले ढाकिरहेको छ। यहाँनिर आउँदाखेरि चाहिँ कबिरतिरको घर हो। दार्चुलाको नि अब सम्झना मनैमा छ। दार्चुला
के छ
यो पल्टलाई यहीँसम्म ल प्रिय, प्रिय दार्चुला, यस समयको लागि यहीँसम्म ल। कर्णाली त ठुलो रहेछ। अनि हाम्रो एउटा कुरा थाहा छ तपाईँलाई, हाम्रो उत्तरगङ्गा नदी पनि यहाँ आउँछ।
हो र?
उत्तरगङ्गाको ढोरपाटनको हो, ढोरपाटनको।
कर्णालीमा कताबाट आउँछ?
त्यही त यहीँ आउँछ कर्णाली। कर्णाली पारी छैन खेतबारी, रुखो छ तारी झम्तारा झम्तारा। गीत सुन्नुभयो? ल हाम्रो डे थर्डको चार्जिङ स्टेसन पछिको हामी कर्णाली चिसापानीको चिसो हावा खाएर फेरि यतातिरको साइडमा तातो।
जग्गा जग्गा खोला हाम्रो महाकालतिर लाग्ने
अब हामी काली त काली महाकालीतिर जाँदैछौँ।
महा
अबको हाम्रो गन्तव्यको यात्रा सुरु हुँदैछ। अङ्कल पूर्ण रूपमा रेडी भइसक्नुभयो। अब हामी हिँड्यौँ रफ्तारमा। 12:30 भइसकेछ, गाडी चार्ज हुन पनि लाग्यो है अङ्कल, 1.5 आवर लाग्यो त।
होइन होइन गऱ्यो होला बाटो हुन्छ
बाटो अब उता परिबाट
यो चाहिँ बजार भयो होइन, सुन्नु
हो
परि गाउँमा जाने बाटो छ भने गाउँ होला भने त्यो गाउँ
माथि गाउँबाट बेसी झर्ने के गर्ने हुन्छ नि पनि होला कि।
हुन्छ।
लेखमा जग्गा जमिन भएको त्यस्तै
अब यता चाहिँ उजाड उजाड जस्तो देखिन्छ, ढुङ्गाहरू पनि उस्तै उस्तै छ।
अघि खेतीपाती चाहिँ नहोला जस्तो है।
कर्णाली पारी छैन खेतबारी, रुखो छ तारी झम्तारा झम्तारा भन्ने गीत त्यसै गाएको त रहेन रहेछ जस्तो लाग्यो है मलाई।
गीतै त छ त्यस्तो हो।
कर्णाली माथि पारी हो कि यहाँ त होइन, यहाँ त रुखो छैन, राम्रो छ कैलालीतिर। कैलालीतिर राम्रो छ क्या उत्पादन,
दैलेखतिर कैलाली
कैलाली कञ्चनपुर तराई नै हो
यो के हो
यो संरक्षित क्षेत्र होला।
बाजुरा भयो, अछाम भयो होइन, अनि यता डडेलधुराबाट झर्ने, बेसी झर्ने, तल झर्ने, महेन्द्रनगर होइन, अनि धनगढी हो।
लम्की लम्की आउनलाई 11 किलोमिटर रहेछ क्या। तर सबै ठाडो खोलाहरू बर्खामा आउने, तर सोरेर आउने रहेछन्,
ठाडो
सोरेर आउँदो रहेछन्। हामी चाहिँ अब जाँदैछौँ अगाडि पुरै महेन्द्रनगरसम्म।
बाटो।
किन रोके यो?
बहुत राम्रो गाडी हो, योभन्दा अलिक महँगो छ, 10 लाख 9 लाख महँगो छ, एकदम राम्रो।
योभन्दा महँगो? त्यसको फिचर पनि एडेड हुन्छ होला।
बहुत राम्रो छ गाडी। यो गाडी आयो अनि यो गाडी आउनु छोरो क्या अहिले सुन्नु।
ए गीत सङ्गीतलाई मनोरञ्जन लिँदै हामी पुरै यस्तो तराईको भित्री तराई, बाहिरी तराई हो कि भित्री तराई हो, तराई त तराई हो। हामी हिँडिरहेको छौँ पुरै क्यारम बोर्ड खेलिरहने हो। गर्मी चाहिँ गर्मी नै हो। हाम्रो आँखाले हात देखाइरहन्छ। केराबारी आयो, केराबारी, केराबारी लागि एकदम कल्चरल ड्रेसमा मेला चलिरहेको छ यहाँनिर। यो केराबारी, केराको खेती भइरहेको छ। ऊ त्यहाँ मामा रहेछन्। नमस्कार नमस्कार।
गाडी जाने चोक
के र अङ्कल?
अत्तरिया।
अत्तरिया,
अङ्कल के भन्नु र?
धनगढी जाँदा लेफ्ट साइडमा अत्तरिया रहेछ यहाँ होइन?
अत्तरिया हस्पिटल प्राइभेट यहाँ। अत्तरिया आयो है त, अत्तरिया। राजाकै राजा ज्ञानेन्द्रको, राजा महेन्द्रको हो के सारी
शालिग
धनगढी सिटी। यो चाहिँ हामी अत्तरिया आयो है, अत्तरिया एनिमल ब्याङ्क लिमिटेड।
ए मान्छेहरू
मान्छे हेर्न के हेर्नु यार, आर्मी गाडी आएन, मान्छे त जाने हुन्थ्यो नि यार। अत्तरिया, अत्तरिया, अत्तरिया बजारमा आयौँ है। गर्मी चाहिँ गर्मी छ, यो जाडो सिजन हो, गर्मी सिजन छुट्याउनै नसक्ने गर्मी रहेछ। अत्तरियाबाट हामी फेरि अगाडि बढ्छौँ।
आउने एकछिन लागेकै छौँ।
ज्याकेट खोलिसक्यो, एसी लागेको छौँ, चिसो एसी। मामा त पुरै बिजी हुनुहुन्छ, के गर्ने अब, गाह्रो छ।
निधाएर बेसी।
ए निधार हो, ए गर्मी भयो हामीलाई त। अघि चिसो हावाले हानो कर्णालीको, अहिले तातोले सेकिँदैछ। अनि अब
अघि चिसो हावाले हाल्यो त, अहिले तातो हावा।
तातो हावाले हान्दैछ। अब अगाडि बढिरहेको छौँ अत्तरिया। ऊ त्यहाँ आँखा नदेख्ने दाइ रहेछ नि, अब के गर्ने हामीले, गइयो त के गर्नुहुन्छ, गाह्रो छ जिन्दगी। टेम्पोहरू यता एकदम उ रहेछ, छाडा चौकमा आए पनि उस्तै टेम्पो नै टेम्पो चढेर रहेछ नि। भयो जतिका टेम्पो यहीँ छोडिदियो। चोक कटेर पनि हामी अगाडि बढ्यौँ महेन्द्रनगरतिर। गर्मी चाहिँ अलिअलि छ। पूर्व पश्चिम राजमार्गलाई नछोडिकन हामी निरन्तर अगाडि बढिरहेका छौँ।
गुलरिया आउँदैछ।
गुलरिया आउँदैछ, गुलरिया फेरि गुलरिया।
के हो त्यस्तो लेख्छ हामी गुलरिया के भन्छ
अब हामी यसरी नै अगाडि बढ्छौँ। अब एक घन्टामा पुगिन्छ होला होइन? एक घन्टामा पुगिन्छ।
कहाँ?
कहाँ त्यो ससुराली?
हजुरको
ठिक छ।
आफ्नो ससुराली जाने भनेर।
तर यहाँनिर चाहिँ पुरै यो गरिबी रेखा मुनिकै घरहरू होला यिनीहरू, कि पछि आएर बसेका हुन्, पछि त हाइवेले उडाइदिन्छ पक्कै पनि मलाई जहाँसम्म लाग्छ।
सुकुम्बासी हो कि
सुकुम्बासी बस्तीहरू रहेछन् यहाँनिर। अनि अब हामी अब निरन्तर रूपमा अगाडि बढेकै छौँ। त्यहाँनिर भैँसी फार्म रहेछ, भैँसी फार्म, गाई भैँसी पालन छ, टनाटन छ। तर पाल्नसँग पालेर, खानुसँग खाएर, दुध खानुसँग खाएर अन्तिममा यसरी फुकुवा चाहिँ नछोडिदिनु होला। गाडी चलाउन निकै गाह्रो भइरहेको अवस्थामा।
तिर त पुरा धुलोहरूको बाटो लाग्छ।
किन त्यसरी बाटो लाग्यो? किन लाग्यो?
सबैले छोडेर
किन छोड्यो है? सोध्नु पऱ्यो नि, त्यहाँ गएर सोध्नु पऱ्यो, फोन नम्बर नसोध्नु चाहिँ फोन नम्बर अनुसन्धान गर्नु पऱ्यो।
अनुसन्धान गर्नु
त्यसपछि त्यहाँबाट आउने के छ त अन्तिम निर्णय, के के गर्न सकिन्छ, सहजता कसरी अपनाउन सकिन्छ भन्ने कुरामा मान्छेहरूलाई लिएर बोलाउनु पऱ्यो, छलफल गर्न पऱ्यो। यत्तिकै हेरेर मात्र हुन्छ त सुजल?
हाम्रो गाउँमा
थोडी न तेरो गाउँमा, बुटुल तेरो गाउँ होइन? ल त भविष्यको के हो, डाक्टर होस् कि इन्जिनियर होस् कि के बन्न मन छ तँलाई? नेता बन्न मन छ कि को भन्छ? के बन्न मन छ भन् त? को के बन्न मन छ तँलाई? के बन्न मन छ तँलाई भन् त? I don't know. I don't know बन्ने हो?
भन्ने आइडिया नै हो त।
I don't know हो बन्ने? यत्रो घुमाएको त मतलबै भएन नि, I don't know भने जस्तो यार। त ठुलो मान्छे बन्लास्, असल मान्छे बन्लास्, देश बनाउलास् भनेर देशको परिस्थिति बुझाउनको लागि हिँडालेको हामी तँलाई सानैमा।
के कहाँ छ
कस्तो अप्ठ्यारो रहेछ हेर, खै विकासै छैन।
के बाटो
हेर्दा यति हेर्दा बिचरा
जताततै हेर विकासै छैन, जङ्गलै जङ्गल छ।
जङ्गलै जङ्गल छ। ए चौपायाहरू यसरी खुल्ला छन्,
उता आएर टाइमर लागेछ।
टाइमर लाइन के भनेर चलिरहेको हुन्छ। हेर अब यी साइकल चलाएर आउने मान्छेका पीडा तैँले बुझ्छस्? तँ यता जङ्गलभित्र छिरे,
तिमीले हाम्रो पीडा बुझ्छ बुझ्दैन नि।
तेरो पीडा भन्नु त हामी बुझ्छौँ। मोहना नदी पुल पीडै थाहा छैन तँलाई?
तिनीहरू भोगेको छैनस् है।
के छ तेरो पीडा भन्न त, सुन्नु न। पीडा नि थाहा छैन। अनि उनीहरूले मेरो पीडा कसरी थाहा पाउँछ?
मलाई
आयो। तेरो पीडा त हामीले बुझ्लाम नि त, भन्न त। तर यिनीहरू चौपायाहरू पनि पाल्नसम्म पाल्ने र बुढो भएपछि छोडिदिने रहेछन्।
के यिनीहरू?
चौपायाहरू।
त्यही त हो, गाउँले बदमासी।
त्यस्तै छ बदमासीहरू धेरै। तेस्रो दिनमा हामी तेस्रो गन्तव्य होइन त यो हाम्रो?
हो।
तेस्रो दिनको तेस्रो गन्तव्य।
अझै एक घन्टा हिँड्ने अङ्कल।
हिँड्ने होइन, गाडीमा कुद्ने।
त्यही त, एक घन्टा त
ड्राइभिङ गर्ने।
त्यसपछि हामी हिँडेर फेरि हिँड्न सके सक्दैनस् त। रोयल गुलरियै रहेछ।
गुलेरी।
गुलरिया।
खोइ।
ऊ।
कहिले आउनु उसले?
के चलाइस् केटा?
त्यत्तिकै खोइ के तापे।
छोडिदे तिम्रो, त्यस्तै छोडिदे।
यो तापे यो गीत।
ल ल ल, अघि नै बसिसक्यो गीत। रिल्याक्स गीत चलाउनुपर्छ, रिल्याक्स। ल रकेट गएछ कि के हो, बाटो बनाएर गएछ त।
खै।
ऊ माथि। हजुर। हजुरबा हजुरआमा कहाँ जानुभयो खै? तैँले त फोन नै गरिनस् हजुरबा हजुरआमालाई। नाति केटोले नि त गर्नु पऱ्यो नि यार।
मोबाइल
मोबाइलै चाहिन्छ र? आफ्नै मोबाइल पनि पर्छ र?
हात यस्तो गरेर यस्तो गरेर हेलो भन्ने।
आफ्नै मोबाइल नभए नि हुन्छ के र अनि भन। त्यो त मन भए जस्तो माग्नै पनि सक्थ्यो कि होइन अङ्कल? हामीलाई मागे भए भइहाल्थ्यो।
हो नि।
फोन चाहिँ गर्न मन नहुने अनि लास्टमा चाहिँ अनि मोबाइल भएन अरे। के जानेछस् नि कुरा? खै त किन नगरेको फोन? हजुरआमाको नम्बर थाहा छ? थाहा छैन? याद गर्नु पऱ्यो नि। हजुरबाको नम्बर थाहा छ?
मोबाइलले दिनुभएको छ र बाजेलाई।
बालाई अब किनिदिनु पऱ्यो नि नातिले।
हराउनु भएको।
हराउनु भयो?
होइन, बाले त हराउनु भएको होइन, आमा हो।
ए आमाले हराउनु भयो?
ठेस त्यहीँ छिमेकीको घर चलिरहेछ, उतै जानुभएको छ।
अँ अँ।
घर भनेर सन्डा सन्डा पुग्नु भएको।
किन त्यस्तो हराउनु भयो?
खाइ।
के भएछ?
अनि फेरि खै कुन मान्छेले देखेर ल्याइदिएको।
बाहुबली सिमेन्ट भनेर। हो र? नत्र हजुरआमा हराउनु भएको।
अँ।
त के रोइस्?
म त सुतेछु।
सुतिस्?
अस्ति पहिला क्या।
अनि हजुरबा हराउँदैन चाहिँ निद लाग्छ?
त्यही हो नि, निद्रा लाग्छ जम्मै।
के हो
सुतेको थिएँ दिन त।
हजुर हजुरआमा निद्रा लाग्ने त नै झन्।
त्यस्तो हुन्छ?
कसरी यस्तो भयो?
मलाई के
यो हुनै नहुने चिज कसरी गरिस्?
मलाई के
बर्बाद भएछ त।
मलाई
अब हेर के भन्दाखेरि नि, तेरो मनमा माया छैन? छ? कोतिर? कोसँग?
सबैसँग।
सबैसँग हो? सबैलाई देस्?
ए।
किन दिएको त सबैलाई माया?
हाल्न।
भन्न ल लगाएन।
यसलाई।
गयो जो भएन भने
यसको फेभरेट गीत लेखाइयो क्या? कुन गीत हो तेरो? हामी चाहिँ अहिले शुक्लाफाटा वाइल्ड लाइफ रिजर्भमा आइसक्यौँ। हामी कति तिनवटा राष्ट्रिय निकुञ्ज पार गरिसक्यौँ। एउटा बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, अनि अब चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। तर सबै राष्ट्रिय निकुञ्ज सुदूरपश्चिमतिर रहेछ।
अब कति घन्टा छ?
अब लगभग एक घन्टा,
लाग्दैन आधी घन्टा।
कति घन्टा छ र?
अझ एक घन्टा, एक घन्टा।
कहाँ धङ्गरी हेर्छ
अब हामी निरन्तर रूपमा अगाडि बढिरहेकै छौँ होइन।
एक घन्टा नि घन्टा नि धेरै छ अङ्कल।
अहिले टक्र पुग्ने ल।
आधी घन्टा।
अनि अब महेन्द्रनगरको बाटो छ, शुक्लाफाटापछि चितुवा नि पाइँदो रहेछ, बाघ नै पाइँदो रहेछ।
बाघै हो नि कहाँ
बाँदरहरू चाहिँ अत्याधिक छन् यिनीहरू।
बाटो।
यहाँनिर चाहिँ यो मागेर खानलाई होला क्या, त्यो खोसेर।
खै।
युके भनेको चाहिँ उत्तराखण्ड। मामा अस्ति होइन एउटाले ल तपाईँहरूलाई म युके लगिदिन्छु, धेरै पर्दैन, 50-50 हजार भनेछ अरे होइन। अनि त्यसपछि फ्लाइट स्लाइड गरेर ल लगिदिएछ अरे होइन। अनि युके त युके, उत्तराखण्डको युके राखेकोमा लगिदिएछ अरे क्या।
उत्तराखण्ड।
युके भनेर उत्तराखण्ड। ओ के भयो त्यहाँ?
महाकाली पारी उत्तराखण्ड त।
दार्चुला र दार्चुला रहेछ होइन, दार्चुला दार्चुला। भोलिदेऊ भोलिदेऊ। शुक्लाफाटा वाइल्ड लाइफ रिजर्भ सानो छ रहेछ त्यो शुक्लाफाटा त। खै तनाव भयो,
किन?
भिजा लगाएर बिहे भएकै दिन भयो। ल है टेम्पो ग्याङ चाहिँ लास्टै धेरै रहेछ।
आइयो
टिकापुर मदन, टिकापुर जाने यता रहेछ त्यो।
त्यो त कैलाली हो नि, उतै हो नि।
टिकापुर
अँ, कैलाली जिल्ला हो।
त्यो कहाँ हेऱ्यो त्यो?
हामी।
त्यो महेन्द्रनगर हो।
अँ, आइसक्यो त।
ल है हामी महेन्द्रनगर आइसक्यौँ। महेन्द्रनगरबाट अगाडि बढ्दैछौँ हामी पुरै। अब महाकाली नदीमा गएर एकचोटि पानी छोएर सुदूरपश्चिम पनि आइयो भनेर दर्शन गरेर फर्किनेछौँ। गर्मी चाहिँ अलिअलि जाडो सिजन हो कि गर्मी सिजन हो भनेर छुट्याउन अलिअलि कठिनै रहेछ यहाँ चाहिँ, बिचको छ।
बिचको छ।
अब हावा नि अलिअलि लागिरहेकै छ। यो टेम्पो ग्याङहरू चाहिँ अत्याधिक धेरै हुँदो रहेछन् यता। टेम्पो ग्याङले चाहिँ पुरै बाटै छेक्दो रहेछन्। अनि अब अरू भनेको चिज त ठिकै छ। नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगर, महेन्द्रनगर आइसक्यो। महेन्द्रनगरबाट हामी अझै अगाडि बढिरहेको छौँ। ल यो चाहिँ नगर होला, महाकाली नगरै होला।
हामीले।
नेपाल इन्डियाको यो सुदूरपश्चिम बोर्डर। ल CMG club casino Mahendra नगरबाट चाहिँ अगाडि। हजुर, भारत में आपका स्वागत है। नेपाल 865 1।
अटो क्या
नेपालमा थियौँ हामी, यता चाहिँ इन्डियामा आयौँ। यिनीहरूको नियम, यिनीहरूको भनाइअनुसार चाहिँ इन्डिया हो, तर भनेअनुसार चाहिँ जहाँसम्म लाग्छ त्यो सबै महाकाली नदीसम्म चाहिँ नेपाल बन जस्तो लाग्थ्यो। तर तर
हजुर भन्दा नि मोटे छ
तर यता त फेरि इन्डिया भनिरहेको छन्। हजुर पुरै पुरै इन्डिया भनिरहेको छन् होइन। अब त्यो चाहिँ महाकाली नदी हो कि के हो? महाकाली नदी जान लागेको हामी नदीसम्म। यता प्रवेश गरिसकेपछि चाहिँ हामी इन्डियामा छौँ छन चाहिँ, तर यो इन्डिया हो कि नेपाल हो भन्ने एकदम गाह्रो छ यो।
उनीहरूले
नेपाली गाडी गयो यता। यहाँनिर चाहिँ पुरै बार्गेनिङ भइरहेको छ है, कसले लाने भनेर। अब हामी जाँदैछौँ, गाडी लिएर आउँदै हुनुहुन्छ, हामी चाहिँ यता नै आइसक्यौँ। तर अहिले म जहाँ छु त्यो इन्डिया हो भन्ने थाहा छ, तर यो यहाँ सबै टेलिकमको गाडीहरू त्यो नेपाल टेलिकम र एनसेल चलिरहेको छ फेरि यहाँ, एभ्रिथिङ is okay. तर पनि यहाँनिर अब इन्डिया भन्नुहुन्छ, जान दिएन, हामी जाउँ आइज। अनि अब पहिला पहिला सुनेअनुसार चाहिँ महाकाली नदी नै नेपालको सीमारेखा हो भन्दै थिए, तर अहिले चाहिँ होइन रहेछ फेरि। यसको बारेमा मलाई भन्दा अरू थाहा छ। यो चाहिँ ओपन बोर्डर र हामी चाहिँ कुरिरहेको छौँ अहिलेसम्म। अहिले चाहिँ हामी इन्डियामा पार्किङ गरिरहेको छौँ गर्नु चाहिँ।
अङ्कल।
हजुर।
झ्याल खोल्नु न।
धुलो छ यार, लास्ट धुलो छ यार।
खोल्छन्। अचम्मै छ कि त्यो भएर कि यो त अचम्मै छ कि।
हँ? धुलो नि लास्ट धुलो छ यतातिर।
के भएर डिग्री चाहिँ के हो? म त आज बुटोलतिर चेक गराउनु पर्ने भयो।
ठिक छ, आइरह।
आएन कि सर कस्तो यहाँ आउँथ्यो, यहाँ सर आउँथ्यो कि फाल्टो क्या चिसो खुट्टामा चिसो भएको रहेछ त्यो अघि होइन।
यहाँ आइरह के।
पछि मेरो चाहिँ के हो? कतै ब्लक जा।
कुरिरहेको छौँ। है मामा आउनुहुन्न, मामा नआएपछि अब हामी छोडेर जाने कुरो हुँदैछ। अब इन्डियाको जस्तो ठाउँमा आएर बसिया छ, अहिले आएर केहीले के भन्नु नि गाह्रो छ होइन, नेपाल भए ठर्काउनु हुन्थ्यो।
आउनु भइसक्यो।
ल मामा आउनुभयो, अब के भन्नु अब सब है। हामी इन्डियातिर जाँदैछौँ। इन्डिया त इन्डिया भन्छन्, तर मलाई त्यो नेपाल जस्तै लागिरहेको छ।
अझ महाकाली नदी भेट्या होइन।
अझै महाकाली नदी भेटेन, त्यही भएर महाकाली नभेटिएपछि हामी खोज तलासका लागि भए पनि हामी उतै गइरहेको छौँ। यहाँका अब
अहिले घोडा ताङ्गा चाहिँ बन्द भएछ, पहिला चाहिँ थियो।
यहाँनिर सबै यिनीहरू चाहिँ अब के गर्ने, नेपालमा गाह्रो छ सेवा रोजगार पाउनलाई, त्यही भएर इन्डियातिर गइरहेको छन्। अब त्यहाँबाट खासमा यो त 10 गज क्षेत्रभित्र त्यसले कसरी त्यो गेट बनाएछ के होइन, 10 मिनट भन्दा त आइसक्यो त यार खोला नदी।
अँ
यसको
चेकिङ त्यहाँ होला क्या।
इन्ट्री गर्नुपर्छ भने त हो, छिराउनु पाइन्छ भन्थ्यो कि।
छौँ।
छिर्ने चाहिँ यस्तो पनि यहाँ त च्यासो छोइन्छ नि भन्ने थियो लुकिङ ग्लास।
तर त्यही त।
होइन।
हो, लुकिङ ग्लास एउटा चाहिँ यतै हाल्नुपर्छ।
पनि त्यहाँ छ त।
अब कहाँबाट आएको थियो यहाँनिर चाहिँ? अब कस्तो भन्दाखेरि यो नेपालको हो कि इन्डियाको हो कि यो छिर्छ त?
छिर्ने हो त।
यसलाई चाहिँ यता तानौँ अङ्कल, तान्नु पनि
तान्नु पर्ने।
त नेपालकै भन् जस्तो लाग्थ्यो, तर सबै कन्ट्रोल इन्डियाको छ। ए क्या हो रहा है रे सब। यतातिर चाहिँ नेपाल हो कि के हो? तपाईँ हेरेर चलाउने अङ्कल, तपाईँ यताउति ध्यान नदिनु मेरो कुरामा। हो हो, महाकाली नदी नै हो। धेरै यता नपेल्नु है अङ्कल, उता उसले छुन्छ। यो चाहिँ नेपाल र इन्डियाको बोर्डर हो, नेचुरल बोर्डर। तर त्यही हो, गाडी छिर्यो इन्डियामा। तर यो नदी त सबै नेपालकै भन् जस्तो लाग्थ्यो यार। नेचुरल, यो चाहिँ नेचुरल चाहिँ हो। के हो यहाँ पुरै बनाइरहेको।
यो चाहिँ हाम्रो महाकाली नदी होइन, महाकाली नदीमा टनकपुर, जब हाम्रो टनकपुर सम्झौता भयो त्यसपछि चाहिँ नयाँ नेपाललाई अझै ठुलो घाट भयो टनकपुर सम्झौता भनेर चाहिँ हाम्रो सुनेर आइन्छ हिस्ट्रीमा। अब यहीँनिर पनि हामीले यसो हेर्दाखेरि यो चाहिँ इन इन ठ्याक्कै महाकाली नदीमा छौँ। महाकाली नदीको पानी यहाँ चाहिँ देखिन्छ, पानी चाहिँ सब यताबाट खोलेको छ, त्यही भएर जाँदैन। उता चाहिँ नेपाल हो, तर नेपालमा पानी नै छैन। यो निकाल मङ्गल। ल हामी अहिले छौँ महाकाली नदी माथिको पुल, टनकपुर सम्झौता जहाँ नेपालले एकदम घाट गर्यो त्यहाँनिर छ।
ल तपाईँ मात्र दिनुहोस् सिङ्गल।
तानाकपुरमा छौँ। टनकपुर 1 मिनट।
इन्डियाले छिटो गर्छ। चाइनाले त अहिले त्यो के ब्रह्मपुत्रमा चाहिँ ड्याम बनाउनु लाग्छ नि, गर्छ कि
ब्रह्मपुत्र, त्यही भएर त्यसले चाहिँ उ गर्न सक्छ,
इन्डियालाई काउन्टर हो त्यसले त, सिधा सिधा काउन्टर।
काउन्टर एट्याकै हो
न्यु गर्छस् खोलिदिउँ, न्यु गर्छ खोलिदिउँ भनी तर्साउने होइन, उसले गरे गरे भने चाहिँ गर्ने कि।
बङ्गलादेशलाई। अब चाहिँ हामी भनेको चाहिँ यो हाम्रो ठेको भयो जस्तै भइसक्यो। चाँदनी दोधारातिर लाग्दैछौँ। चाँदनी दोधारा भनेको चाहिँ तर कस्तो ठुलो विध्वंसै मचाए जस्तो रहेछ त।
बहुत ठुलो रहेछ नि यार, सब विध्वंस मचा बनाएको त नि।
चाँदनी दोधारा भनेको चाहिँ
नेपालकै जमिन तर चाहिँ सिमाना।
नेपालकै जमिन हो, तर यो चाहिँ महाकाली पारीको दुई जिल्ला भन्छ के भन्छ, त्यस्तै के भन्छ भन्न चाहिँ, तर तिनीहरूलाई चिन्ने नै हो। महाकाली पारीका दुई जिल्लाहरू भन्छ, दोधारा चाँदनी। त्यतै जाँदैछौँ। बाटो चाहिँ एकदम राम्रो बनाइदिएको रहेछ ल नेपाल सरकारलाई। यो चाहिँ धेरै राम्रो होइन त यतिको बाटो, रिल्याक्स।
पुल त भयो नि रहेछ।
ऊ पुल त्यही त हो नि वहाँ जाने। पहिला चाहिँ इन्डियाको पुल प्रयोग गरेर जान पर्थ्यो अरे, अहिले चाहिँ नेपाल सरकारले नै बनाएको थियो। त्यो चाहिँ राम्रो हो कि। अनि यो बनिसकेपछि चाहिँ अब नेपाल चाँदनी र दोधारालाई चाहिँ आफ्नै जिल्लाले चाहिँ जोड्यो कि। पहिला चाहिँ जोडेको थिएन अरे, यसरी दुईवटा चखेवाको जोडी बसेर बस्थ्यो अरे, तर पहिला चाहिँ जोडेको थिएन अरे।
ठिक छ।
त्यसपछि अब अहिले त अब सङ्घीय सरकार छ, विभिन्न प्रकारका सरकार छन् नि त, त्यो आइसकेपछि चाहिँ अहिले पछि नेपाललाई नेपालकै भूमिबाट जोड्नुपर्छ भन्ने चहल पहल पनि बढ्यो। त्यो भएर चाहिँ अब यो बन्यो।
कसैको आश गर्नु।
अब फेरि तपाईँको के भन्दाखेरि पारिपट्टिको चाहिँ बाँडहरू, त्यो बाँड नजाओस् भनेर पुरै बिल्डिङ ऊ बनाइसक्यो, ब्लकेजहरू। हाम्रोमा चाहिँ त्यस्तो छैन। अब हाम्रो यता आयो भने पस्यो भने पस्यो पस्यो त्यस्तो छ। त्यो चाहिँ अब बिस्तारै बिस्तारै त्यो बन्दै जान्छ, तर त्यो पछि त्यो बिस्तारै बन्दा बन्दै भन्दा ढिलो हुन्छ होला क्या फेरि समस्या त्यहाँनिर। ल हामी अहिले चाँदनी र दोधारा जाँदैछौँ। अब यहाँनिर चाहिँ सबै फोटो खिच्नको लागि आउनुहुँदो रहेछ के जस्तो लाग्छ। परको नि त रहेछ नि उता, त्यो चाहिँ के हो फेरि? यो पारी चाहिँ यो ऊ बनायो होला, ऊ पर त्यो ऊ छ नि झुलुङ्गे पुल, ऊ त्यहाँ रहेछ। अनि झुलुङ्गे पुल जाने बाटो चाहिँ त्यहाँ रहेछ।
झोलुङ्गे हो कि
चाँदनी र दोधारा जोड्ने झुलुङ्गे पुल त्यही त हो नि।
हिँड्ने नि हो त्यो पैदल होइन, गाडीवाला होइन, बाइक हिँड्छ नि होला।
अँ पैदल यात्रा हो त्यो। या त्यहाँ बाइक र यस्तो टेम्पो चाहिँ हिँड्छ भन्ने सुने हो।
हो
ऊ त्यो चाहिँ झुलुङ्गे पुल है, तर सबैभन्दा लामो झुलुङ्गे पुल हो र त्यो होइन? त्यो त त्योभन्दा त हाम्रै लामो छ होला नि।
लुकै लामो
लामो होला
ल
छ त उहाँसम्म छ।
त्यो बेली ब्रिज झोलुङ पुल हो कि
अँ बेली ब्रिज झुलुङ्गे पुल हो।
होइन?
तर 1 2 3 4 5 6 7
8वटा।
कति लामो छ नि।
8 लामो।
त्यहाँ पनि जान सकिन्छ त्यो बाटो जोड्ने भएपछि। त्यहाँ लास्टमा चाहिँ यो इन्डियै हो भनेर त्यहाँ रोक्यो भने त तनावै भयो नि।
रोक्छ।
चाँदनी दोधारा यता छ के मामा? चाँदनी दोधारा, अँ चाँदनी र दोधाराको बाटो हामी यहाँ छौँ, महाकाली नदीमाथि छौँ। चाँदनी र दोधारा जोड्ने पुल महेन्द्रनगरदेखि यतापट्टि छ। ल